यस्तो बेला सरकार भनेको त राज्य हो, राज्यले कसले गर्छ त्यो? एउटा पार्टीले हामीले के गर्ने? पार्टीले राज्य भनेको त जो राज्यले चाहिँ गरेन भनेदेखिलाई कसले गर्छ यो? एकातिर त्यो अवस्था छ, अर्कोतिर भनेदेखिलाई भारत सरकारसित पनि कुरा गर्नुपर्ने बेला भइसकेको छ। भारत सरकारसित भारतले नेपाललाई दोष दिने, नेपालले भारतलाई दोष दिने, कति दिनसम्म चल्छ यो? त्यस कारण चाहिँ कूटनैतिक तौरबाट भारतसँग कुरा गर्नुभएको छ। भारतले डुबान पार्ने भन्छन् त्यहाँ भएर, भारतले नेपाली डुबान हामीलाई चाहिँ खतम पार्ने भन्छ, नेपालीले हामीलाई चाहिँ तल सिद्ध्यायो भन्छ, बाढ गरेर भन्छ। त्यसो भएको हुनाले चाहिँ नि यो चाहिँ नि भारतले नेपाललाई दोष दिने, नेपालले भारतलाई दोष दिने कुरा जो उठेको छ, यसमा चाहिँ नि भारतसँग कूटनैतिक तौरमा कुरा गरेर चाहिँ नि यो कुराको सदाको लागि यो समस्या समाधान गर्नुपर्छ। होइन भनेदेखिलाई यो एकलाई गाली गरेर समस्या भन्ने समाधान हुनेवालै छैन, यो झन् झन् यो स्थिति भयावह हुनेवाला छ। त्यसैले कूटनैतिक स्तरबाट भारतसँग कुरा गरेर यसको स्थायी समाधान खोज्नुपर्ने बेला भएको छ। होइन भनेदेखिलाई एकअर्कालाई दोष दिएर केही हुनेवाला छैन। त्यस्तै एउटा कुरा के देखेँ भनेदेखिलाई जुन बेला यो कोशी ब्यारेज बनेको बेलामा त्यहाँका चाहिँ केही व्यक्तिहरूले चाहिँ त्यो बेलादेखि नै चिया पसल भनेर राखेका सानसानो झुप्रा बनाएर रहेछ। यो उसको बराज पारी नेपाल साइडमा बराजमा चाहिँ नि बराज पूर्वतिर चाहिँ नि त्यहाँ चाहिँ नि पसल राखेको रहेछ, माछा बेच्ने चिया पसल बनाएर सानो सानो झुपडी। त्यहाँ भारतले हटाउन खोजिरहेको छ भने हुँदैन भन्छ। त्यसमा पनि भारतसँग कुरा गर्नु पऱ्यो। त्यो बाँध सुरु भएदेखि नै बसेका त्यहाँ अहिले भारतले सुरक्षा कारणले हट भन्दैछ। त्यो सुरक्षामा भारतको सुरक्षामा के आँच पऱ्यो त्यसमा हामीले नेपालले बरु मद्दत गर्न सक्छ, कुरा गर्दा हुन्छ। त्यस कारण त्यहाँका जनता जो बसेका छन्, चिया पसल राखेका छन्, तरकारी पसल राखेका छन्, माछा बेच्ने काम गरिरहेका छन्, तिनीहरूलाई हटाउन खोजिरहेको छ। अब ती व्यक्तिहरू आज होइन, त्यो बाँध निर्माण गर्दाखेरिदेखि नै बसिरहेकाहरू आज कहाँ जानु, घर छ, द्वार छ, केही छ, कहाँ जान्छन्? त्यसको नाम पनि कूटनैतिक उसको कुरा गरेर जाने, भारतसँग कुरा गरेर भारतको सुरक्षाको लागि हामीले बरु के समस्या हुन्छ हामीले पनि उनीहरूलाई चाहिँ आश्वस्त गर्नुपर्छ। तर साइड बाई साइड नेपाली जनताहरू जो बसेका छन् उनको सुरक्षा पनि हामीले गर्नुपर्छ।
फोरमका उमाशङ्कर अर्गरियाजी हुनुहुन्छ। हामीले विशेष प्रस्ताव दर्ता गरायौँ। म सोध्न चाहन्छु, हाम्रो प्रस्तावमाथि किन छलफल चलेन? के पीडितहरूले दर्ता गराएको प्रस्तावमाथि छलफल नहुनुपर्ने? के हामीले काठमाडौँमा एउटा महलको एसीमा लेखेको प्रस्तावमाथि छलफल हुनुपर्ने? यो सदनभित्र म सभामुखसँग सोध्न चाहन्छु। त्यो सत्तापक्ष र प्रतिपक्ष हामी सबै मिलेर दर्ता गराएका थियौँ, तर नेपाली काङ्ग्रेसले सत्तापक्ष र प्रतिपक्ष भनेर बाँडिदियो। आज न्याय हारेको छ, काङ्ग्रेसको हट जितेको छ। के हामी पीडितहरूले न्याय नपाउने? एउटा त हामी बाढीबाट पीडित थियौँ, अहिले सदनको यो व्यवहारबाट हामी पीडित भइरहेका छौँ। हामी त्यहाँका प्रत्यक्ष जो भोगेर आएका छौँ, डुबेर आएका छौँ, त्यहाँबाट पीडित भएर आएका छौँ, प्रत्यक्षदर्शी छौँ, उसको प्रस्तावमाथि छलफल नचल्ने र काठमाडौँमा एउटा हेर्न जान्छ जहाँ बाढी भयो भने कैयौँ मान्छे यस्ता हुन्छन्, त्यो बाढी हेरेर मजा लिनेहरूको माथि छलफल चल्ने अनि यो संसदले त्यसरी निर्णय लिने। त्यो म गम्भीर ध्यान आकर्षण चलाउन चाहन्छु। लोकतन्त्रका दोहाई दिनेहरूले पुरा सहमतिका यो पीडाको अवस्थामा सहमतिको प्रस्ताव गर्नेहरूले यो प्रस्तावमाथि किन छलफल चलेन? यसमा त सत्तापक्ष प्रतिपक्ष सबै थियो, यसमा सबै पीडितहरू थियो, सबै जिल्ला थियो, सबैको भावना थियो। त्यसले आउने दिनमा यस्ता पीडा हामी सुन्यौँ। हामी पनि त कुनै बेला प्रतिपक्षमा थियौँ, जब यहाँ महाभूकम्प भयो हामी आफ्नो स्ट्यान्डर्ड छोडेर देशको यो पीडामा हामी साथ दियौँ। कम्तीमा विगतबाट पनि सिक्न जरुरी छ। नेपाली काङ्ग्रेसमा विशेष आग्रह गर्न चाहन्छु।
म कसैको आलोचना गरेँ, सरकारको आलोचना गर्ने पनि आज म त्यो धर्म ठान्दिनँ। आज यो धर्म ठान्दैछु एउटा सांसदका रूपमा, प्रतिपक्षको सांसद भए पनि सांसदका रूपमा हामी सबै एकताबद्ध भएर अब सरकारले यो काममा ढङ्ग पुर्याएर काम गर्न सकोस्। राहत खोज्ने जनतालाई माथि उड्ने हेलिकप्टर जस्तो रूपमा सरकार नपुगोस्, तल जनतासम्म पुगेर उनको राहत र उद्धार गर्न सक्ने सरकार बन्न सकोस् भनेर अभिप्रेरित गर्न सकौँ। संसदको कर्तव्य हो। सरकारको जन्म संसदबाट हुन्छ। सरकार निरन्तर संसदप्रति उत्तरदायी हुन्छ। आज सरकारलाई त्यो बाटोमा हिँड्नका लागि हामी अभिप्रेरित गर्न, आलोचना गर्न होइन, अभिप्रेरित गर्न यहाँनिर उभिया छौँ हामी। त्यही मान्यतालाई सरकारले बेहोरोस्, बुझोस्। आउने दिनमा पनि अझ धेरै काम गर्न बाँकी छ, यही वर्षको काम गर्न बाँकी छ। नदी नियन्त्रण मात्रै होइन, यस्ता विपत्तिहरू हामी फेला विपत्तिहरू आइरहेछन्। ती विपत्तिहरूमा विपत्तिमा जनतालाई विपत्ति सकिसकेपछि पुग्ने सरकारका रूपमा होइन, सबै मिलेर काम गर्न सकौँ।